यो चाहिँ शहीद लक्ष्मी प्रावि बिर्तामोड 9 टाँकाबारी मतदान केन्द्र। भित्रको अवस्था। यस्तो छ बाहिरको अवस्था। दिनुभयो भोट? ए के पो दियो योपालिलाई? के तपाईँको नाम भन्नु त?
भीमबहादुर गुरुङ।
ए यो 9 नम्बरको है?
9 नम्बर।
पहिलेदेखि नै दिँदै आउनुभयो। कति वर्ष पुग्नुभयो अहिले?
अहिले 76 वर्ष।
76 पुग्नुभयो है। कतिको गाह्रो गाह्रो त्यति सहज भयो है, साह्रै गाह्रो भएन है। के भयो तपाईँको नाम त? ए दिनुभयो है। ठिक ठिकै भयो, राम्रै भयो होइन। यस्तै भिडभाड छ, सहजै भयो अलिकति अशक्तहरूलाई होइन, त्यो कारण। ल हवस् हवस्, यसो हेर ल यस्तो छ, भोट दिएर आउने मान्छे यस्तो छ, एकदम भिडभाडको अवस्था छ बाहिरै है। बाहिरबाट चाहिँ नि भित्र यसरी रोकिएको छ बाहिरै नै। यो चाहिँ नि बाटो जम हुने अवस्था छ होइन। यसरी यो चाहिँ शहीद लक्ष्मी प्रावि बिर्तामोड 9 को टाँकाबारी मतदान केन्द्रको अवस्था हो दर्शक। निकै भिडभाड छ। मौसमको कारणले गर्दाखेरि भित्र मतदान केन्द्र यस्तो छ, निकै भिडभाड। निकै भिडभाडको अवस्था छ बाहिर। भित्रपट्टि चाहिँ केही मान्छेहरू छोडिएको छ। त्योहरूलाई त सजिलो हुन्छ नि। यसरी बाहिरैबाट यसरी भित्र भने खुल्ला राखेर बाहिर भिडभाडको अवस्था छ। भित्र भने यसरी खुल्लै अवस्था देखिन्छ। यस्तो छ यो चाहिँ लक्ष्मी सहित लक्ष्मी प्रावि बिर्तामोडको मतदान केन्द्र। निकै भिडभाडको अवस्था छ।
दर्शक, यो मतदान केन्द्रको अवस्था, शहीद लक्ष्मी प्रावि बिर्तामोडको मतदान केन्द्रको अवस्थाबारे यहाँहरूलाई जानकारी गराउँदैछु। हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। 7 बजीबाट सुरु भएको मतदान प्रक्रिया लगभग 1.5 घन्टा भइसकेको छ। यतिखेर 100 जति मतदाताले मतदान गरिसकेको चाहिँ जानकारी आएको छ। हवस् त, फेरि फेरि मतदानबारे जानकारी गराउँदै नै छु। अहिलेलाई बिदा।